सौन्दर्य प्रतियोगिता होइन, अब विवेकको प्रतियोगिता हुनुपर्छ।
भाषाको एक विषयलाई अनिवार्य भई आजको वर्तमान युग भनेको औद्योगिक क्रान्ति।
समाजमा पनि यहाँ त राई Why Aung San Suu Kyi chose to be imprisoned.
Where every child will get back the childhood. I am walking on a bed and I see adult movie.
Fairness rewards you with bliss.
नमस्ते, टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2013मा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली भाषा अन्तर्गत कक्षा 10, 11, 12 का उपविजेता बाबुराम भट्टराईको अडिसनदेखि फाइनल राउन्डसम्मको एकल यात्रा देखाइरहेका छौँ। शिक्षाले विद्यार्थीको परीक्षा फलमा मात्र जोड नदिएर समग्र विकासमा जोड दिनुपर्छ।
शिक्षा भन्नाले कुनै पनि सकारात्मक परिवर्तन ल्याउने एउटा आधारभूत आवश्यकता हो। अहिलेको 21औं शताब्दीमा आएर शिक्षा जस्तो महत्त्वपूर्ण चिज यो संसारमा अरू केही हुन सक्दैन। अझ मेरा पूर्ववक्ता साथीहरूले परीक्षाफलमा जोड दिएको देख्दा त मलाई एकदमै हाँसो उठेर आयो। अझ प्रमाणपत्रले व्यक्तिको भविष्य निर्धारण गर्छ रे। गौतम बुद्धले कुन प्रमाणपत्र देखाएका थिए र उनका अहिलेसम्मका बाणीहरू प्रत्येकले मनोनयन गर्दै आएको छ। पृथ्वीनारायण शाहमा कुन प्रमाणपत्र थियो र उनले राष्ट्र एकीकरण जस्तो गरेर विशाल नेपालको निर्माण गरे। साथै जङ्गबहादुर राणा अझैसम्मको सायद हेर्ने नि उनमा कुनै युनिभर्सिटीको ग्रेजुएटको एउटा सर्टिफिकेट छैन, तर बेलायतमा गएर एउटा मात्रै 10,000 सैनिकको सल्युट खाने एउटा मात्र नेपालका कोही व्यक्तित्व छ त जङ्गबहादुर राणा हुन्। अझ हामीहरूलाई हेर्ने हो भने त हामी विद्यार्थीहरू प्रत्येक विषयमा एकदमै दक्ष हुनुपर्छ। हामीहरूमा मानसिक, शारीरिक र सबै विकासहरू हुन आवश्यकता छ। यदि व्यक्तिले 80% लिएर पास हुँदैमा केही पनि त्यसको व्यक्तित्व ठहर्दैन, उसलाई आखिर स्ट्रगल गर्नै पर्दछ। मेरा पूर्व साथीले भन्दै हुनुहुन्थ्यो परीक्षा फल नभएर विद्यार्थीहरूले हत्या गरे, आत्महत्या गरेको सुन्दा त मलाई हाँसो लाग्यो। डार्विनको विकासको सिद्धान्त अनुसार उनले के भनेका छन् भने यो वातावरणमा जसले स्ट्रगल गर्न सक्छ त्यो जिउने हो। त्यस्ता व्यक्तिहरू यो संसारमा जिउनु पनि आवश्यक छैन। त्यस्ता व्यक्ति जिएर र एउटा राम्रो नम्बर लिएर मात्र केही हुनेवाला छैन। पछि सर्टिफिकेट बोक्दै गल्लीको कुत्ता सरह हिँडेर उनीहरूको जीवन अन्तिममा यही गल्लीमा कसिङ्गर थुप्रिनु जस्तै हुनेछ। त्यसैले अन्तिममा पुनः शिक्षाले मानिसको मानसिक, शारीरिक र बौद्धिक विकास गरेर उसलाई सुशोभित र सुरम्भित र एवं सुनौलो भविष्यको निर्माण गर्न सक्नुपर्दछ। परीक्षाफल भनेको खालि एउटा कागजको पाना सरह भन्दै म आफ्ना तर्कहरू यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपाल गरिब हुनुको कारण कमजोर सरकारी व्यवस्थापन मात्र होइन, गैर जिम्मेवार नागरिक हो।
कुनै पनि देश गरिब भन्ने कुरा त्यसका जनताहरूमा भएको जीवन स्तरले निर्धारण गर्ने कुरा हो। वास्तवमा हाम्रो देश नेपाल विश्व समुदायमा एउटा गरिब राष्ट्रको रूपमा परिचित छ अनि विश्वको गरिब वर्गीयताको 142औं स्थानमा पर्नु हाम्रो लज्जास्पदको कुरा हो। साधारण मजदुरदेखि लिएर राष्ट्रका बागडोरका स्थानमा बस्ने राष्ट्रका सञ्चालकहरू समेत गैर जिम्मेवार भइदिनाले हाम्रो देश नेपाल गरिबीको दलदलमा फसिरहेको छ। अझ हेर्ने हो भने त नेपालीहरू त अत्यन्तै लाचार र कमजोर भइरहेका छन्। उनीहरूले भ्रष्टाचारमा त सहजै सताएका छन्। मेरा पूर्ववक्ता साथीले सरकारको कारणले गर्दा भ्रष्टाचार भयो भन्दै त मलाई त हाँसो उठेर आयो। वास्तवमा सरकारका नियम चुस्त र दुस्त छ। उसले भ्रष्टाचार रोक्नको लागि अख्तियार दुरुपयोग आयोगको गठन पनि गरेको छ अनि उसका नियमहरू पनि उसले बेला बेलामा भ्रष्टाचारले समातेको छ। तर नेपाली जनताहरू यतिसम्म लाचार भए कि भ्रष्टाचारीहरूलाई आरक्षण दिन थालेका छन्। उनीहरू भ्रष्टाचारलाई अख्तियार दुरुपयोग आयोगले समातेको बेलामा उनीहरू उसलाई रिहाई गर भनेर माग गरेको हामी उदाहरण हाम्रै आँखा अगाडि झलझली बलिरहेको छ। हामीहरू हेर्न सक्छौँ नि, विश्वका देशहरू विकसित हुनुमा पनि त्यहाँका जनताहरूको ठुलो हात रहेको हुन्छ। विश्व इतिहासमा दृष्टान्त नै छ नि। रुसको साधारण सहकारीका माध्यमबाट उनीहरूले टोल, समाज र व्यक्ति विकास गर्दै राष्ट्रको आर्थिक तन्त्रमा ठुलो टेवा पुर्याएको इक्जाम्पल हामीले दिन सक्दछौँ। अझ हेर्ने हो भने हाम्रो देशको सरकारी व्यवस्था फेरिएला, सरकारी पोस्टमा बसेर सरकार हाँक्नेका टाउकाहरू फेरिलान्, तर जबसम्म नेपाली जनताहरू जागरुक भएर देश विकासमा कर्मनिष्ठ भएर लागु पर्नेछन् तबसम्म हाम्रो देश सधैँ गरिबीको रेखामुनि नै रहनेछ भन्दै मेरा विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मेरा पूर्ववक्ता साथीले विदेशबाट आएको रकम नेपाली जनताहरूमा आए पनि ठुला व्यक्तिहरूले नै युटिलाइज गरे भन्नुभएको छ। मलाई यो सुन्दा त अचम्म लागेर आयो। वास्तवमा रकम त आएकै हो, तर त्यस्ता व्यक्तिहरूले परिचालन गर्दा पनि सरकारले त्यसमाथि कदम चालेको पाइन्छ। सगरमाथा टेलिभिजनबाट खोज खबर अर्थात् सरल गुरुङ संवाददाता भएर खोजिएको एउटा खबरमा के भनेको छ भने नील हिरा समाजबाट तेस्रो लिङ्गीहरूका लागि आएको विदेशबाट आएको बजेट सुनिल बाबु पन्तले आफ्नो व्यक्तिगत युटिलाइज गरेको पनि भेटिएको छ। तर त्यसको पनि खोज तलास गर्दाखेरि सरकारले कदम चाल्यो, तर तेस्रो लिङ्गीहरू सोच्न अनभिज्ञ भएर उनीहरूले सगरमाथा टेलिभिजन समेत घेराउ गरे। यो के नागरिकको दोष हो या सरकारको दोष हो त? सरकारले आखिर कदम त चालेकै थियो नि। अझ कृषि प्रधान देशलाई कुर्ची प्रधान देश बनाउनु पनि नेपाली नागरिक नै हुँ। उनीहरू साधारण प्रशासनिक काममा पनि 1 मिनट कुर्न सक्दैनन्, तर 1.5 घन्टा घाममा घाम ताप्दै बदम चपाएर खान सक्छन्। बरु 1.5 लाख 2.5 लाख नै बुझाएर उनीहरू आफ्नो काम छिटो हेर्न चाहन्छन्। यो कदम कसले चालेको? भ्रष्टाचार सरकारले गरायो या नेपाली नागरिकले? यो प्रश्न म पूर्ववक्ता मित्रलाई सोध्न चाहँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
वैदेशिक कामदार दासताको नयाँ रूप हो।
मानव सभ्यताको बीचतिर नेपालमा दासता सभ्यता रहेको थियो र विश्वमा पनि कालाले गोरा, गोराले काला जातिलाई गरेको भेदभाव हाम्रो आँखा अनि किताबहरूमा पनि पुष्टि भएको छ। अझ हेर्ने हो भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 1981मा चन्द्र शमशेरले दास प्रथा अन्त्य गरेको घोषित गरिएको छ। तर यो मेरो विचारमा त महोदय यो भएको होइन, यसले रूप मात्रै परिवर्तन गरेको हो। वास्तवमा दास प्रथा पहिले त देशका देशकै मान्छेले गर्ने गर्दथ्यो, तर अहिले त विदेशीले आफ्नो देशको लागि गर्दा कहाँसम्मको दुर्दशा हो त? अनि देशको स्वाभिमान कहाँसम्म पुग्यो त? अनि मेरो पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो रेमिटान्स जम्मा भएर देशको आर्थिक उन्नति भयो अरे। अनि नेपाली कामदार विदेशी भूमिमा गएर काम गरेर अनि त्यसको श्रमको मूल्य भएको छ त? उनीहरूले कमाउँछन् थोरै, त्यही पनि ल्याउने बेला अलिकति जम्मा गरेको हुन्छ, त्यही पनि आधुनिकतासँगै आएका सामानहरूको भिराएर उनीहरूको त्यो जस्ताको त्यस्तै गराएर पठाइन्छ। अनि यो चाहिँ कसरी देशको उन्नति भएको मान्नुहुन्छ त? अनि काम त्यो दासता भएन र यो? अझ अनि कम्पेयर गर्ने हो भने पहिलेको दासहरूलाई पनि खाना चाहिँ टन्न दिइन्थ्यो, खाना दिइन्थ्यो, तर उनीहरूलाई पैसा पारिश्रमिक दिने थिएन, आर्थिक उन्नति हुने थिएन। अझ त्यस्तै नै अनि विदेशी कामदारलाई पनि दिन त दिइन्छ, खान दिइन्छ, तर दिने बेला पैसा जुन हुन्छ त्यो चाहिँ उनीहरूलाई दिएको हुँदैन। अझ मानसिक तनाव भयो, यो भयो। अनि हिजोको कान्तिपुरमा आएको इराकमा एउटा महिलालाई साहुद्वारा बलात्कार गरिएको छ। यो चाहिँ के को सन्दर्भमा आएको त? दास बनाएर उसलाई अपहेलित गरेर राष्ट्रमाथि आघात पुर्याएको, नेपाल आमामाथि नेपाल आमाको छातीमा खुट्टा टेकेको हो। अनि वर्षौँदै नेपालमा विमान दिनौँ नेपालमा विदेशबाट 3 जनाको लास नेपाल भित्रिन्छ। यो के को कारण हो त? नेपाली के मर्न लागेको बेला विदेश गएको थियो कि उसलाई त्यहाँ दास बनाएर उसलाई वातावरणमा स्ट्रगल गर्न नसकेर अनि उसलाई चाहिँ विदेशले नै दबाएर उसलाई विभिन्न रोगको शिकार भएर अनि फर्कियो। त्यसैले म अन्त्यमा पुनः के भन्न चाहन्छु भने वैदेशिक रोजगार दासत्वको एकदमै जटिल प्रश्न हो, जसले देशमा मात्र होइन वैदेशिक स्थितिमा पनि देशलाई एकदम तल्लो स्थितिमा पुर्याउँछ भन्दै मेरो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बाबुराम भट्टराईजी, समग्रमा प्रेजेन्टेसन राम्रो थियो तपाईँको होइन, तर कन्टेन्ट वाइज कन्भिक्सन अलिकति देखिएन। तपाईँले बिचबिचमा कुरा गर्दाखेरि जुन स्ट्यामर हुन्छ नि, भन्यो या बिचमा अड्किने बानी भयो, त्यसमाथि अलिकति वर्क गर्नुहोस्। र जतिखेर तपाईँ केही आर्ग्युमेन्ट दिनुहुन्छ होइन, त्यतिखेर त्यसलाई डेटाले ब्याक गर्न सक्यो भने अझै बेटर हुनसक्छ। ओभरअल हेर्दाखेरि it was a good job. Hopefully तपाईँ if you selected होइन, तपाईँ नेक्स्ट टाइम राउन्डमा आउँदाखेरि अझै बेटर प्रिपेयर्ड भएर आउनुहोस्।
Thank you.
हामी अब रिबटल राउन्डतर्फ प्रवेश गर्दैछौँ।
चर्चिस दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ, have and have not, अर्थात् हुनेले नहुनेलाई दबाएरै छाड्छ। नेपाल जस्तो तेस्रो मुलुकबाट गएका नेपाली कामदारहरूलाई विदेशी भूमिमा हेपिनु अत्यन्तै दर्दनाक र एकदमै कष्टकर रहेको छ। अझ किमी खेती गरेर नेपालीहरूले आर्थिक लाभ गरे विदेशबाट सिप लिए भन्दा त मलाई अटहाँस छुटेर पो आयो। नेपालमा के कृषि मन्त्रालय छैन? किमी भनेको नेपालमा नसुनेको नाम हो। अनि नेपालमा कृषि मन्त्रालय हुँदाहुँदै विदेशीको धोती ओढेर विदेशीको दास नोकर भनेर राष्ट्रियको स्वाभिमानलाई बेचेर द्रव्य पिशाची नीति अपनाउनु कतिको उचित हो? यो म हजुर सामु प्रश्न राख्न चाहन्छु। महोदय, वास्तवमा नेपालीहरू जस्ता पिछडिएको राष्ट्रका नागरिकहरूलाई दासको रूपमा अत्यन्तै हेपिन थालिएको छ। अझ हेर्ने हो भने काम पनि यति तल्लो हेरिन्छ कि गत वर्ष मात्रै नेपालबाट गएका कामदारहरूलाई तल्लो स्तरको काम दिएर 52 जनाले खुट्टाको औँला नै गुमाएका छन्। अनि यो चाहिँ के दास होइन र? अनि अन्त्यमा म पुनः के भन्छु भने दासता वैदेशिक रोजगारमा अत्यन्तै रहेको छ र कामदारलाई दास बनाएकै छ। धन्यवाद।
आजको तपाईँहरू 6 जना मध्ये चाहिँ 2 जना फाइनलिस्टमा जानुहुने व्यक्तिहरू चाहिँ एक नम्बरमा सागर घिमिरे, तपाईँ अगाडि आउनुभयो हुन्छ। दुई नम्बरमा बाबुराम भट्टराई।
व्यापारिक विज्ञापनमा राष्ट्रिय झण्डाको प्रयोग निषेध गर्नुपर्छ।
वास्तवमा हामी नेपाली भनेको स्वतन्त्रता, स्वाधीनता र एक कर्मशील नागरिकका रूपमा उभिएका विश्व सामुका एक चरित्र मात्रै हौँ। हामी नेपालीहरू जब पृथ्वीनारायण शाहले विक्रम सम्वत 1759 राष्ट्रको एकीकरण गरे, त्यो तबसम्म पनि विश्वका अहिलेका चर्चित र विकसित भनाउँदा राष्ट्रहरू पनि आफ्नो अस्तित्वको खोजीमा भौतारिरहेका थिए। बेलायतको उपनिवेशबाट उनीहरू कसरी जोगिने भन्नेतर्फ उनीहरू लागेका थिए, तर विकासमा लागेका थिएनन्। त्यसै गरी त्यस्तो इतिहास बोकेको हामी नेपालीहरूको अहिले इज्जत माटोमा गइरहेको छ। अनि विदेशीको शासन अनि नेपालमा नेपाली हुँदाहुँदै नेपालीलाई विदेशीले रोल गर्ने यो कस्तो तन्त्र आएको छ, यो देख्दा त मलाई कता कता भुटानीबाट राखेको तन्त्र र सिक्किमीकरण आएको जस्तो मलाई लागेको छ। वास्तवमा मित्र, हामी नेपाली हौँ भनेर विश्वमा पनि अझै कतिपय देशलाई थाहा छैन। यो भनेको कति लज्जास्पद कुरा हो। नेपाली स्वाभिमानता साथ बाँचेको जात र विश्व इतिहासबाट नै एउटा राम्रो कर्मशील पाठ सिकेर आएका जनताहरू विश्वमा चर्चित छैनन् भन्ने यो कति लज्जास्पद कुरा हो। अनि त्यस्तो चर्चा गर्नु भनेको नेपालको मातामाथिको आँच पुर्याउने हो। त्यसैले सर्वप्रथम त हामीले आफ्नो राष्ट्रलाई चिनारी राष्ट्रिय झन्डालाई विश्व सामु चर्चित बनाउनुपर्छ। राष्ट्रिय झन्डा भनेको राष्ट्रको गहना हो, आभूषण हो। राष्ट्रिय झन्डा जो चाहिँ व्यापारिक विज्ञापनमा प्रयोग गर्दैमा हामी विश्व सामु चर्चित हुन्छौँ, आए मात्र होइन दुई राष्ट्र बीचको सम्बन्ध पनि कायम गर्छौँ। मेरा पूर्व वक्ता मित्रले भन्दै हुनुहुन्थ्यो झन्डालाई पैसाको नाममा बेच्ने रे भनिन्छ नि। पूर्वीय संस्कृतिमा कुनै पनि हिन्दू परम्परागत वा पूर्वीय संस्कृतिमा शुभ कार्यको सुरुमा एउटा गणेशको पूजा गरिन्छ। त्यसरी नै हामी नेपालीहरूले पनि सर्वप्रथम झन्डाको महत्त्व बुझेर झन्डालाई पूजा गरेर त्यसलाई आत्मसात गरेर महत्त्वलाई हामी अगाडि लिएर कर्मशील हातहरू अगाडि बढाएर व्यापार गर्छौँ र देशको अर्थतन्त्र उकास्छौँ भने यसलाई कसरी पैसाको नाममा कालोबजारी भन्न सक्नुहुन्छ तपाईँ? वास्तवमा हामी नेपालीहरू हाम्रै देशमा विभिन्न खानीहरू छ, चिया बगान छ, चिया जान्छ नेपालबाट, तर नेपालबाट आएको भन्ने कसैलाई थाहा छैन। यो कस्तो सम्मको विस्मातको कुरा हो महोदय। यो म मित्र सामु प्रश्न राख्न चाहन्छु। अनि कदम कदाची यदि व्यापारिक झन्डालाई व्यापारमा युज गरिएन भने कस्तो रिजल्ट आउँछ भने हामी नेपालीहरू छोरो थाहा छ तर छोरोको बाउको हो त्यो थाहा छैन भने कति लज्जास्पद कुरा हो यो। हाम्रो नेपाली समाजमा जसरी एउटा छोरोको बाउ थाहा छैन भने नारीले कति वेदना पोख्छिन्, त्यसरी नै नेपाल आमाले आफ्नो प्रोडक्ट विदेशी भूमिमा गएर बिक्दाखेरि र पैसा उनीहरूले आर्जन गर्दाखेरि नेपालीले थाहा नपाउँदा कति लज्जास्पद कुरा हो। हामी नेपाली हुनुको कुनै भान छैन महोदय। वास्तवमा नेपालको झन्डा भनेको यहाँ हेर्ने हो भने मलाई हाँसो उठेर आउँछ। नेपालका गल्ली गल्लीमा हेर्नुपर्छ, विदेशी झन्डा राखेर विदेशमा पढ्न आउने लोभ देखाउँदै विदेशी झन्डाको प्रचार गर्न चाहिँ हुने, अनि नेपाली झन्डालाई नेपालका कर्मशील हातहरूले व्यापारमा युज गरेर अर्थतन्त्र उकास्ने अनि राष्ट्रमा स्वाभिमानता देखाउने काम गर्नु के यो नराम्रो हो त? अझ हेर्ने हो भने हामी नेपालीहरू 33 भनिन्छ, शरीरमा 33,000 करोड कोर हुन्छ, कोषहरूले बनेको हुन्छ। अनि गुणन गर्नुहोस् 33 करोड इन्टु 3 करोड नेपाली कति हुन्छ महोदय? त्यतिको मन मुटु हृदयसँग गाँसिएको यो झन्डालाई कुनै सङ्कुचित भावना लिएर यसलाई कुनै पनि सङ्कुचित गर्न पाइँदैन। यसलाई त खुलस्त दिएर झन्डालाई आफूले सङ्कुचित गराएर राख्नु कतिसम्मको दुर्भाग्य हो त। त्यसैले हामीले यदि आफ्नो देशको विकास चाहन्छौँ, देशले केही प्रगति गरेको चाहन्छौँ भने झन्डालाई आत्मसात गरेर कर्मशील हातहरू यसको दुर्व्यवहार नगरेर अगाडि बढाउनलाई कुनै पनि यो पैसाको नाममा इज्जत बेचेको नेपाल आमाले भन्न मिल्दैन महोदय भन्दै मेरा कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। पूर्व वक्ता मित्रले भन्दै हुनुहुन्थ्यो अर्थतन्त्र झन्डाको प्रचारले गरेन रे। झन्डा भनेको एउटा यस्तो चिज हो जसले जसको मन पनि आकर्षण गर्न सक्छ। अझ नेपालको झन्डा त विश्वमा युनिक छ। त्रिकोणात्मक परिधिमा निर्मित यो झन्डाको छुट्टै अर्थ छ। जबसम्म नेपाली यो धरतीमा रहन्छ तबसम्म आकाशमा सूर्य र चन्द्रसँगै नेपाली पनि स्वाधीनताका साथ बाँच्न सक्छ भन्ने यसको अर्थ लाग्छ। अझ के भन्नुहुन्छ उहाँको विचार, मलाई त कता कता बच्चा बच्चीसँग खेले जस्तो पो लाग्न थाल्यो त। यता हेर्दा त अर्थतन्त्र झन्डाले उकासेन रे, अर्थतन्त्रलाई झन्डालाई सङ्कुचित गराएर झन्डालाई सम्मान गर्दैमा अर्थतन्त्र उकासिन्छ भन्नु त गोरु ब्याएपछि म दुध खाउँला भनेर कुर्नु मात्रै यो महोदय। त्यसैले पुनः म झन्डालाई व्यावसायिक र व्यापारिक विज्ञापनमा प्रयोग गरेर यसलाई देशको अर्थतन्त्र अनि नेपालीको परिचय दिन सक्नुपर्छ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
तपाईँहरूको जुन एउटा हावभाव छ त्यसमा एउटा एकदम दम देखिए तापनि विषयवस्तुमा चाहिँ दुवैजनाको कमजोर छ, बराबर नै। मैले मार्क्स पनि बराबर दिएको छु अहिलेसम्म चाहिँ। अन्तर्राष्ट्रिय उदाहरणहरू तपाईँहरूले एउटै पनि लिनुभएको छैन होइन। जस्तो यो त नियमको कुरा गरिरहेको छौँ भने अरू देशमा चाहिँ यदि ब्यान्ड गरिएको छ भने होइन, निषेध गरिएको छ भने चाहिँ किन निषेध गरिएको छ, अथवा प्रयोग गर्न दिइएको छ भने चाहिँ किन प्रयोग गर्न दिइएको छ, त्यसलाई चाहिँ हामीले एउटा गुणात्मक हिसाबले होइन, एउटा गणितको हिसाबले पनि त्यसलाई हामीले जोड्नुपर्छ। तपाईँहरू दुवैजनाको भावना, विचार र यो अलि साधारण तर्कहरू चाहिँ धेरै आयो होइन, तर यसमा चाहिँ अलिकता विषयवस्तुमा बढी अध्ययन, खोजमूलक होइन, केही तथ्याङ्कहरू, उदाहरणहरूको चाहिँ दुवैजनाको कमजोरी देखिएको छ। त्यो चाहिँ बाबुरामको एउटा भनाइ चाहिँ मलाई अलिकति आपत्ति के छ भने यो छोराको बाउको उदाहरण चाहिँ अलिकता विषयवस्तुभन्दा बाहिरको कुरा हो। यस्तो अलिकता संवेदनशील उदाहरणहरू दिँदाखेरि चाहिँ विचार गर्नुपर्छ, किनभने हामी 10 वर्षको जुन गृहयुद्धमा हामी जुन परेका छौँ, यस्ता थुप्रै उदाहरणहरू छन् जसमा चाहिँ दुवै पक्षबाट चाहिँ महिलाहरू पीडित भएको होइन र थुप्रै बालबच्चाहरू जन्मेको चाहिँ। यस कारण के बोल्दाखेरि त्यसले कहाँ गएर हिन्ट गर्छ त्यतातिर पनि हामीले चाहिँ हेर्नुपर्छ होइन। एक त्यसै पीडित भएको हाम्रो जुन एउटा जनसङ्ख्या छ राष्ट्रको, उनीहरूको चाहिँ अझ उनीहरूको मनमा चाहिँ चोट पुर्याउने काम हामीले चाहिँ कमसेकम गर्नु हुँदैन होइन। All the best.
दुवैजनाले आफ्नो तर्कबाट देशप्रेमी होइन, आफ्नो देशप्रतिको स्वाभिमानीलाई देखाउन खोजेको छ, तर विषयअनुसार आफ्नो धारणा व्यक्त गर्नुभयो। त्यसमा सायद हामी यहाँ सबैजना सुनिरहेकोहरूले पनि आफ्नो किसिमबाट स्वाभिमानीलाई, देशलाई गौरवसाथ लिएको हुनुपर्छ। बाबुराम भट्टराईको पनि धेरै राम्रो छ। तपाईँको स्टाइल, बोलीको नरमपना त्यो चाहिँ यसमा एकदम सुट भएको छ। धन्यवाद, खुसी लाग्यो।
बाबुराम भट्टराई भाइ, तपाईँको स्पिच एकदम स्ट्रङ छ, हावभाव पनि एकदम राम्रो छ, त्यसमा दुई मत छैन। र तपाईँले उदाहरण दिँदाखेरि आफ्नो देशमा हुने हित अनुसारको उदाहरण दिनुपर्ने हुन्छ। समग्रमा भन्दाखेरि अहिलेसम्म यहाँ दुवैजना A1 हुनुहुन्छ, दुवैजना राम्रो वक्ता हुनुहुन्छ। धन्यवाद।
Thank you.
कसले भन्यो राष्ट्रिय झन्डालाई नाङ्गो तस्बिरको ठाउँमा युज गर्न पाइन्छ भनेर? कुनै पनि चिजलाई कुनै ठाउँमा पनि दुरुपयोग गर्ने कसैको अधिकार छैन। वास्तवमा हामीले उदाहरण पनि देखेकै छौँ दुरुपयोग। हाम्रो विभूति हुनुहुन्छ गौतम बुद्ध। गौतम बुद्धलाई चाँदनी चोक टु चाइना भन्ने हिन्दी मुभीमा देखायो, Gautam Buddha was born in India. अनि त्यसको रियाक्सन नेपालीले के दिए त? नेपालीले त्यसको पोस्टर जलाउनेदेखि लिएर त्यो चलचित्र नेपालमा चल्न दिएनन्। अनि त्यस्तोलाई तपाईँले कसरी भन्नुहुन्छ दुरुपयोग भयो अरे? दुरुपयोग त कुनै ठाउँमा गर्नुहुन्न। हामीले उदाहरण तमाम दिएका छौँ। अख्तियार दुरुपयोग आयोगले हामीहरूले भ्रष्टाचारको आवेशमा फसाएको जेलमा हामीले देखिसकेका छौँ। त्यसैले दुरुपयोग त कुनै झन्डा त के कुनै पनि विषयको गर्नु हुँदैन। अनि राष्ट्रिय झन्डा हाम्रो देशमा भएका प्राकृतिक सम्पदा विदेशीलाई थाहा छैन, अनि राष्ट्रिय स्वाधीनता भयो, राष्ट्रको इज्जत भयो, यो कसरी हुन सक्छ? राष्ट्रको इज्जत थाहा छैन, राष्ट्रमा भएको रारा ताल छ मुगु जिल्लामा, रारा ताल कहाँ छ भन्ने थाहा छैन। रारा तालले पर्यटन विषय विकासलाई कसरी उकास्छ त? राष्ट्रिय झन्डा अङ्कित भयो भने एउटा मात्रै देश छ जसको त्रिकोणात्मक परिधिमा बनेको झन्डा छ, त्यो हो नेपाल। त्यसले मात्रै गर्छ पर्यटनको विकास। अनि अझ हेर्ने हो हामी जल सम्पदाका दोस्रो धनी देश, हामीहरूमा तमाम अवसरहरू छन्। हामीले विभिन्न उत्पादन उब्जनी गर्न सक्छौँ, स्वदेशी उब्जावटलाई प्रोत्साहन गर्न सक्छौँ। अनि विदेशी भूमिमा हामीहरूलाई कुनै पनि किन्नुपर्ने स्थिति हुँदैन। हामी कतिसम्म विदेशी सामानको नोकर बनेर युज गरिराख्ने? हामी त अब त आफ्ना कर्मशील हातहरू अगाडि बढाएर स्वदेशी सामानहरू प्रयोगमा ल्याएर अनि आफ्नो देशको अस्मिता, इज्जत अनि सोह्रौँ काल अघिदेखिको पृथ्वीनारायण शाह अनि हाम्रा यी बलभद्र कुँवर भए अनि गौतम बुद्ध अरण्यको कलालाई राष्ट्रिय झन्डाको मार्फतबाट विश्वमा चर्चित बनाएर हामीले व्यापारिक विज्ञापनमा गऱ्यौँ भने राष्ट्रको अर्थतन्त्र स्वतै उकासिन्छ भन्दै मेरो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद। र पूर्व वक्ता मित्रलाई म एउटा मात्रै प्रश्न राख्न चाहन्छु, नेपालको कुन संविधानले कति धारामा भनेको छ राष्ट्रिय झन्डालाई विज्ञापनमा प्रयोग गर्न पाइँदैन भनेर? यो त कस्तो भयो? Universal Declaration of Human Right 1948 र नागरिक ऐन 2012 अथवा अनि अन्तरिम संविधान 2063 को धारा 12 देखि 32 सम्मको मौलिक अधिकारको हनन भएको छ नागरिकको। अनि विधिको शासन प्रजातन्त्र भएको देशमा लत्याउनु कतिको उचित कुरा हो त? अनि विज्ञापन गर्दैमा देशको इज्जत बिक्ने कदापि हुँदैन। विज्ञापन त यस्तो हो जसले राष्ट्रको चिनारी, प्रमुख चिनारी हो। अनि झन्डा जस्तो स्वावलम्बी अनि प्रमुख चिनारीलाई संकुचित गराएर यो राख्ने कदापि यो ज्ञानी कुरा हुन सक्दैन भन्दै मेरा विचारहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
पहिलेको र अहिलेको यहाँहरूको डिबेट सुन्दाखेरि अहिले जो तपाईँहरूको एउटा उमङ्ग भरेको छ, एउटा उत्साह भर्नुभएको छ। बाबुराम भाइ, पहिलेको तुलनामा तपाईँको अहिलेको बेला अलि थोरै कता कता खल्लो खल्लोपना भयो, तैपनि तपाईँको एकदम राम्रो तपाईँको पनि छ। धन्यवाद।
बाबुराम भट्टराई भाइको सुरुमा अलि जोस कम जस्तो लाग्यो, यस स्टेपमा चाहिँ जोस राम्रो लाग्यो है। तपाईँको पनि विज्ञापनले राष्ट्रको स्वामित्व नाश हुँदैन, विज्ञापनले राष्ट्रको हित हुन्छ, यसले चाहिँ मलाई धेरै छोयो। धन्यवाद।
विषय प्रष्ट छ, तर तपाईँहरू चाहिँ विषयवस्तुभन्दा धेरै बाहिर जानुभयो है, किनभने एउटा यो व्यापारिक कुरा हामीले गरिराखेको छौँ। व्यापारिक कुरासँग अर्थतन्त्र पनि जोडिएको हुन्छ होइन, अर्थतन्त्रसँग कर कार्यालय पनि जोडिएको हुन्छ। यी सबै कुराहरू तपाईँले चाहिँ पुरै बिल्कुल नै छोडिदिनु भयो कि। बाबुराम भाइको चाहिँ तपाईँ फाइनलमा पर्नुहुन्छ जस्तो मलाई सुरुदेखि नै लागेको थियो होइन, तर पहिलाको एपिसोडहरूभन्दा तपाईँको आज अलिक कमजोर मैले देखेँ होइन, तपाईँ अलिक निराश पनि देखिनुहुन्छ आज। मलाई चाहिँ एउटा उदाहरण आज अलिक के आउन सक्थ्यो, मलाई चाहिँ धेरै वर्षदेखि यो कुराले अलिकता मनमा आइराखेको छ र आजको विषयमा मात्र यो उठाउन मिल्छ भनेर मैले आज यो एउटा अपर्च्युनिटी लिइराखेको छु। यो आजकल यो चाउचाउहरू बच्चैदेखि खुवाउने गरिन्छ हाम्रो अब नेपालभरि नै होइन, पहाडमा, हिमालमा, तराईमा पनि 2 मिनटमा पाक्छ, 3 मिनटमा पाक्छ भनेर भन्छ। जबकि रोटी पकाउन अलिकता त्यो पौष्टिक आहारको कुराहरू पकाउन सजिलो छ, त्यति गाह्रो छैन होइन। यसै पनि हाम्रो विशेष गरी आमाहरू हाउसवाइफ नै हुनुहुन्छ होइन, दिदीबहिनीले पनि काम गर्नुहुन्छ, केटाहरूले पनि पकाउन सिक्न सक्छन् है। आजकल हस्पिटालिटी कलेजहरू आइराखेको छ होइन, तर चाउचाउको प्रयोग जसमा चाहिँ राष्ट्रिय झन्डाको पनि प्रयोग हुन्छ, राष्ट्रियताको झल्काइराखेको हुन्छ, तिनीहरूले चाहिँ आफ्नो चाउचाउ बेच्नलाई चाहिँ प्रायः जसो अजिनोमोटो MSG भन्छ, त्यसको प्रयोग गरिराखेको हुन्छ। अजिनोमोटो भनेको चाहिँ धेरै वर्ष अगाडि यो ट्रमा पेसेन्टहरू हुन्छ नि होइन, मानसिक रूपले धेरै नै विचलित एउटा रोगीलाई चाहिँ निको पार्ने औषधि थियो। त्यसले चाहिँ के गर्छ भने धेरै जसो स्मरण शक्ति चाहिँ त्यसले इरेज गर्छ, उडाइदिन्छ। जस्तो हामीले कम्प्युटरको हार्ड डिस्कबाट चाहिँ डेटाहरू हटाउँछौँ, यो बच्चैदेखि खुवाउँदाखेरि चाहिँ बच्चाहरूको स्मरण शक्ति कमजोर हुने होइन, धेरै कुराहरू याद गर्न नसक्ने, त्यसपछि उनीहरूको लजिकल रिजनिङ होइन, यो कुराहरू चाहिँ उनीहरूले चाहिँ आफैले विचार गर्न नसक्ने र त्यसले हाम्रो एउटा बच्चाहरूको स्वास्थ्यमा मात्र होइन कि उनीहरूको एउटा ग्रोथमा होइन, यो जस्तो चेलीबेटी बेचबिखनहरू धेरै आइराखेको छ किनभने उनीहरूले धेरै कुरा याद गर्न सक्दैनन्। यसको चाहिँ एउटा धेरै बहुगुणात्मक हिसाबले चाहिँ यसको चाहिँ नराम्रो प्रभाव चाहिँ हामीमाथि परिराखेको छ होइन। र यस्ता कम्पनीहरूले धेरै अकुट पैसा कमाएर होइन यी कुराहरूलाई चाहिँ दबाउने, यी कुराहरूलाई चाहिँ प्रचार प्रसारमा आउन नदिने होइन, लेखहरूमा नआउन दिने पनि कार्यहरू गरिराखेका छन्। यसकारण एउटा राष्ट्रको सम्पूर्ण बालबच्चाको जुन सङ्ख्या छ त्यसलाई, त्यसको मस्तिष्कलाई हामीले यसरी चाहिँ एउटा हुन्छ नि खराब हुनबाट चाहिँ बिग्रिनबाट चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ। यसकारण यो अपर्च्युनिटी तपाईँहरूसँग थियो। राष्ट्रियता नै झल्काउने हो भने त विचार पोख्नु, यसले यसो भन्यो, उसले यसो भन्यो, हामीले यसको जलायो त्यसको जलाउनु ठिक छ, त्यो रिस पोख्ने कुराहरू भयो होइन। तर हामी चाहिँ एउटा चेतनशील, एउटा चाहिँ हामी एउटा जिम्मेवार नागरिक, एउटा सचेत नागरिक चाहिँ देखिने कुराहरू चाहिँ यसरी हो। कसरी चाहिँ हाम्रो मुलुकलाई नराम्रो भइराखेको छ, कसरी हाम्रो मुलुकलाई चाहिँ राम्रो हुनसक्छ बाबुराम भाइ, त्यो तपाईँको कुरा आउँछ। त्यतातिर चाहिँ हामीले धेरै विचार गर्नुपर्छ होइन। यो अपर्च्युनिटी हो तपाईँहरूले जित्नलाई मात्र होइन, तपाईँहरूले आफ्नो विचार पोख्नलाई मात्र होइन, सिङ्गो राष्ट्रले हामीलाई हेरिराखेको छ। उहाँहरूले हामीबाट के पाउने यस्तो कुरा जुन ज्ञानबाट उहाँहरूले आफ्नो जीवनमा पनि आफ्नो होइन अलिकता सुधार ल्याउने, आफ्नो बालबच्चाको पनि भविष्यलाई चाहिँ सुरक्षित पार्न सक्ने केही ज्ञानगुणका कुराहरू पनि पाउन सक्नुहुन्छ उहाँहरूले। यसकारण यी कुराहरू चाहिँ विचार गर्नुपर्छ।
त्यसैगरी रनर अप हुनुभएको छ बाबुराम भट्टराई। बाबुरामलाई बधाई छ।
कार्यक्रमको अन्त्यमा हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो youthtya@gmail.com। Nepal top 7 debaters 2014 लिएर आउने बाचाका साथ बिदा माग्दछौँ। नमस्ते।